नमस्कार, यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको विकास सुनिश्चित गर्न अझ अधिक महिलाहरू राजनीतिमा आउनुपर्ने आग्रह गर्नुभयो। पश्चिम बंगालमा आगामी 23 अप्रेलमा हुने पहिलो चरणको मतदानको लागि चुनाव प्रचार तीव्र गतिमा चलिरहेको छ। भारतले श्रीलंकासँग पड़ोसी प्रथम नीतिप्रति प्रतिबद्धता दोहोर्याएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आगामी 21 अप्रेलदेखि जर्मनीको 3 दिने भ्रमण गर्नुहुनेछ र मौसम विभागले भोलि पूर्वी राजस्थान, पूर्वी उत्तर प्रदेश, झारखण्ड र ओडिसामा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको विकास सुनिश्चित गर्न अझ अधिक महिलाहरू राजनीतिमा आउनुपर्ने बताउनुभयो। पश्चिम बंगालको बांकुरा जिल्लाको विष्णुपुरमा एक जनसभालाई सम्बोधन गर्ने क्रममा सो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, भाजपा महिला सशक्तिकरणको पर्याय हो। भाजपा उनीहरूको रक्षा र सुरक्षाका लागि वचनबद्ध छ। सम्बोधनको क्रममा प्रधानमन्त्रीले तृणमूल कंग्रेस र कंग्रेस आदिवासी विरोधी रहेको आरोप लगाउनुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले तृणमूल कंग्रेसको शासनकालमा भएको भ्रष्टाचार र अत्याचारका कारण पश्चिम बंगालका जनतामा त्रासको वातावरण सृजना भएको आरोप लगाउनु भएको छ। पुरुलियामा एक चुनावी रैलीलाई सम्बोधित गर्दै श्री मोदीले भन्नुभयो, मानिसहरूले अब भाजपामाथि विश्वास गरिरहेका छन्। श्री मोदीले भन्नुभयो, भाजपा सरकारले आदिवासी मामलाका लागि छुट्टै मन्त्रालय बनाएको र उनीहरूको विकासका लागि रकम छुट्याएको छ। उहाँले टीएमसीको महाजंगल राज अन्तर्गत आदिवासी बहुल जिल्लाहरू विकास र आधारभूत सुविधाहरूबाट वञ्चित भएको आरोप लगाउनुभयो।
टीएमसी के महाजंगल राज में आदिवासी जिले पिछड़ रहे हैं। सड़क, बिजली, पानी, स्कूल, अस्पताल सब कुछ बेहाल है। आदिवासियों की जमीन पर आदिवासियों का कब्जा नहीं है। आदिवासियों की जमीन पर टीएमसी का सिंडिकेट कब्जा करके बैठ गया है।
उता तृणमूल कंग्रेसकी प्रमुख तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हुगली र पूर्वी वर्धमान जिल्लामा पार्टी उम्मेद्वारको समर्थनमा सार्वजनिक सभाहरू गर्नुभयो। यसै क्रममा तृणमूल सुप्रिमो ब्यानर्जीले भाजपाले जनतालाई गुमराहमा राखेको आरोप लगाउनु भएको छ। भाजपा नेता तथा त्रिपुराका मुख्यमन्त्री मनिक शाहले मुर्शिदाबाद जिल्लाको जियागंज र काण्डीमा रोड शोमा भाग लिनुभयो। यस्तै कंग्रेस, वामपन्थी र अन्य राजनैतिक दलहरूले पनि आफ्नो अभियानलाई तीव्र बनाएका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज तमिलनाडुको इरोडमा रोड शो गर्नुभयो। उहाँले पार्टीको उत्साहजनक समर्थनको प्रशंसा गर्नुभयो। श्री शाहले मानिसहरूलाई मोदकुरिच्ची निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वार कृतिका शिवकुमारलाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले कृतिका शिवकुमारको विशाल विजय सुनिश्चित गर्न पनि जनतालाई आग्रह गर्नुभयो। श्री शाहले राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एआईएडीएमके को प्रमुख एडप्पाडी के पलानीस्वामीको नेतृत्वमा सरकार गठन हुने विश्वास व्यक्त गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले श्रीलंकाका राष्ट्रपति अनुर कुमार दिसानायकेसँग आज शिष्टाचार भेट गर्नुभएको छ। दुवै नेताहरूले साझा इतिहास र सांस्कृतिक मूल्यहरूमा आधारित बहुआयामिक भारत श्रीलंकाका सम्बन्धलाई अझ गहिरो बनाउने उपायहरूबारे छलफल गर्नुभयो। श्री राधाकृष्णनले पड़ोसी प्रथम नीतिप्रति भारतको प्रतिबद्धतालाई दोहोर्याउनुभयो। छलफल भारतीय आवास परियोजना र श्रीलंकामा चक्रवात दित्वाबाट प्रभावित क्षेत्रहरूका लागि 450 मिलियन डलरको प्याकेज अन्तर्गत कार्यान्वयन भइरहेका परियोजनाहरूमा पनि केन्द्रित थियो। श्री राधाकृष्णनले प्रधानमन्त्री हरिणी अमरसूर्या र अन्य नेताहरूसँग पनि भेट गर्नुहुनेछ। उहाँको भारतीय समुदायसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। उपराष्ट्रपति 2 दिने औपचारिक भ्रमणका लागि श्रीलंकामा हुनुहुन्छ।
रक्षा मन्त्री राजनाथ सिंह आज आगामी 21 अप्रेलमा जर्मनीको 3 दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। रक्षा मन्त्रालयले यस बैठकमा वर्तमान रक्षा सहयोग प्रस्तावहरूको समीक्षा गरिने र दुई देशका रक्षा उद्योगहरूबीच सहयोगका लागि नयाँ मार्गहरूको खोजी गरिनेछ। भ्रमण अवधि श्री सिंहले जर्मन रक्षा मन्त्री बोरिस पिस्टोरियससँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। छलफल रक्षा औद्योगिक सहयोग बढ़ाउने, सैन्य सम्बन्धलाई बलियो बनाउने र साइबर सुरक्षा, आर्टिफिशियल इन्टेलिजेन्स र ड्रोन जस्ता उदीयमान क्षेत्रहरूमा केन्द्रित हुनेछ। रक्षा औद्योगिक सहयोग ढाँचा र संयुक्त राष्ट्र संघको शान्ति स्थापना अभियानको प्रशिक्षणमा सहयोगका लागि कार्यान्वयन व्यवस्थामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। रक्षा मन्त्रीले मेक इन इण्डिया पहल अन्तर्गत संयुक्त विकास र सह उत्पादनलाई बढ़ावा दिन जर्मन रक्षा उद्योगका प्रमुख प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। यस भ्रमणको उद्देश्य द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ़ बनाउनका साथै क्षेत्रीय तथा विश्वव्यापी शान्ति, स्थिरता र समृद्धिमा योगदान पुर्याउने उद्देश्य रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणमा 23 अप्रेलमा 152 विधानसभा क्षेत्रमा मतदान हुँदैछ। आज हामी पश्चिम बंगालको पूर्व मेदिनीपुर जिल्लाको नयाँग्राम विधानसभा निर्वाचन क्षेत्र हेर्नेछौं।
झारग्राम जिले की नयाग्राम विधानसभा सीट अनुसूचित जनजाति के लिए आरक्षित है। झारग्राम जिला मुख्य रूप से ग्रामीण क्षेत्र है, जहां जंगल और लोकप्रिय पर्यटन स्थल मौजूद है। नयाग्राम सीट के वर्तमान विधायक दुलाल मुर्मू सत्तारूढ़ तृणमूल कांग्रेस से हैं। इस विधानसभा क्षेत्र में कुल मतदाताओं की संख्या 2,25,000 से अधिक है। चुनाव में मुख्य मुकाबला भारतीय जनता पार्टी और तृणमूल कांग्रेस के बीच है। तृणमूल कांग्रेस ने फिर से दुलाल मुर्मू को उम्मीदवार बनाया है। वहीं बीजेपी ने अमिया किस्कू को उम्मीदवार बनाया है। सीपीआईएम के उम्मीदवार डॉक्टर पुलिन बिहारी बास्के हैं और कांग्रेस ने प्रशांत मुर्मू को मैदान में उतारा है। 4 निर्दलीय उम्मीदवार भी इस सीट से चुनाव लड़ रहे हैं। कोलकाता से कल्याण लाहा की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
सर्वोच्च न्यायालयले देशभरको सड़क सुरक्षा अभिवृद्धिका लागि निर्देशिका जारी गरेको छ। अदालतले प्रशासनिक अभाव वा पूर्वाधारको अभावका कारण एक्सप्रेसवेलाई खतराको करिडोर बन्न नहुने बताएको छ। न्यायाधीश जेके महेश्वरी र एएस बेन्चले भारतको कुल सड़क नेटवर्कको 2% मात्र राष्ट्रिय राजमार्गको योगदान रहेको तर सड़क दुर्घटनामा हुने मृत्युको लगभग 30% हिस्सा ओगटेको उल्लेख गरेको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले नासिक स्थित टाटा कन्सल्टेन्सी सर्भिसेज युनिटमा भएको कथित धर्म परिवर्तनको मामिलामा पुलिस विभागलाई कड़ा अडान लिन निर्देशन दिनुभएको छ। उहाँले पुलिसलाई यस मुद्दाको गहन अनुसन्धान गर्न र अभियुक्तलाई न्यायको कटघरामा ल्याउन हरेक पक्षको अनुसन्धान गर्न आग्रह गर्नुभयो। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्योङ आजदेखि भारतको राजकीय भ्रमणमा आउनुहुने भएको छ। उहाँका साथ प्रथम महिला किम हे क्युङ, मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र व्यापारिक प्रमुखहरू सहित उच्च स्तरीय प्रतिनिधि मण्डल सहभागी हुनेछन्। इरानले हर्मुज जलडमरू मध्य इरानका बन्दरगाहहरूमा अमेरिकी नाकाबन्दी नहटाएसम्म बन्द रहने बताएको छ। इस्लामिक रेभोल्युसनरी गार्ड कोर IRGC ले अमेरिकाद्वारा जारी नाकाबन्दीलाई युद्धविरामका शर्तहरूको उल्लंघन भनेको छ। जलडमरू मध्य आउने कुनै पनि जहाजलाई शत्रुतापूर्ण मानिनेछ र उसलाई निशाना बनाउन सकिनेछ भनी चेतावनी दिएको छ। मौसम विभागले भोलि पूर्वी राजस्थान, पूर्वी उत्तर प्रदेश, झारखण्ड र उड़ीसामा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। मौसम विज्ञान विभागले आन्ध्र प्रदेश, तटीय कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराइकलमा आगामी 2 दिन तातो र आर्द्र मौसमको पूर्वानुमान गरेको छ। अरूणाचल प्रदेश, असम र मेघालयमा 22 अप्रेलसम्म भारी वर्षाको सम्भावना छ। उत्तर आन्तरिक कर्नाटकमा आगामी 2 दिनसम्म मेघ गर्जन र असिना पर्ने सम्भावना छ। पश्चिम मध्य प्रदेश, मध्य महाराष्ट्र, छत्तीसगढ़, पश्चिम बंगाल, सिक्किम र उत्तर पूर्वी राज्यहरूमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना छ। यस्तै अवस्था दक्षिण कर्नाटक, तेलंगाना, विदर्भ, आन्ध्र प्रदेश, केरला, माहे, कोंकण र गोवामा रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले देशको विकास सुनिश्चित गर्न अझ अधिक महिलाहरू राजनीतिमा आउनुपर्ने आग्रह गर्नुभयो। पश्चिम बंगालमा आगामी 23 अप्रेलमा हुने पहिलो चरणको मतदानको लागि चुनाव प्रचार तीव्र गतिमा चलिरहेको छ। भारतले श्रीलंकासँग पड़ोसी प्रथम नीतिप्रति प्रतिबद्धता दोहोऱ्याएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आगामी 21 अप्रेलदेखि जर्मनीको 3 दिने भ्रमण गर्नुहुनेछ र मौसम विभागले भोलि पूर्व राजस्थान, पूर्वी उत्तर प्रदेश, झारखण्ड र ओडिशामा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो।